र राजनजी कहाँ हुनुहुन्थ्यो यो 5 वर्ष? निश्चित रूपमा छड सिमेन्टमा केन्द्रित हुनुहुन्थ्यो। अर्को तपाईँको अमरजी कहाँ हुनुहुन्थ्यो 5 वर्ष? मालपुर नगरपालिकाको मुनुफगिरी गर्दै हुनुहुन्थ्यो। प्रभुजीको स्वकीय सचिव भन्नुहोस् कि हिसाब किताब राख्ने व्यक्ति भन्नुहोस्, त्यहाँ हुनुहुन्थ्यो। सायद बौद्धीमाईवासी उहाँको स्वयं सरमुजुवावासीले भन्नुहुन्छ त्रिभुवनजी कुन बेला आउनुहुन्छ कुन बेला जानुहुन्छ यो 5 वर्षमा देख्नु भएको छैन। अर्को तपाईँको जनमत पार्टीको डाक्टर साहेब कहाँ हुनुहुन्थ्यो 5 वर्ष? उहाँले एमबिबिएस गरेर डाक्टरी पेसामा जनताले सेवा दिनु पर्थ्यो। ठिक छ, सोसल वर्कको उद्देश्य उहाँको थियो भने त्यही मार्फत जनतामा 5-7 वर्ष खटेर जनतालाई जागरुक गरेर सायद चुनाव उठ्नुहुन्थ्यो भने अलि राम्रो हुन्थ्यो कि। अर्को जयप्रकाश जयसवालजी जेपी इन्टरप्राइजेसमा सीमित हुनुहुन्थ्यो, नभन्नुपर्ने। ठिक छ, व्यवसाय गर्नु गलत होइन, आफ्नो जीवनयापन गर्नको लागि केही न केही रोजगारीसँग जोड्नै पर्छ, तर 2-4 घन्टा तपाईँको जनताको कामलाई यदि सोसल वर्क गर्ने उद्देश्य राख्नुभएको छ भने निकाल्नै पर्छ। तर उहाँ जेपी इन्टरप्राइजेसभित्र सीमित हुनुहुन्थ्यो। तर प्रदीप यादव सादा जीवन उच्च विचारको रूपमा मलाई कुनै महत्त्वाकांक्षी छैन। म अहिले बाइकमा चढिरहेको छु, मेरो उद्देश्य पनि छ, म बाइकमा चढे पनि त्यति पुग्छ भने मलाई बढी महत्त्वाकांक्षी छैन, तर जनताको सेवा मलाई गर्नुपर्छ।
दर्शकवृन्द, अहिले हामी माझ बौद्धीमाई नगरपालिकामा चाहिँ नेकपा एकीकृत समाजवादी पार्टी कलम छापबाट मेयर पदका लागि दोस्रो पल्ट उम्मेदवारी दिएर चाहिँ जनता माझ घुम्दै हुनुहुन्छ प्रदीप यादवजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो जुन चाहिँ यो बौद्धीमाई नगरपालिका चाहिँ रौतहट जिल्लाको एकदम पश्चिमी भेगमा उता भारततिर र उता बारा जिल्लासँग जोडिएको यो चाहिँ नगरपालिका पर्ने मध्ये पनि यो बौद्धीमाई पर्ने एउटा हो। र यो बौद्धीमाई नगरपालिकाको जुन यो संरचनालाई यो 5 वर्षमा चाहिँ निर्वाचित तत्कालीन जनप्रतिनिधिहरूले के कस्ता विकास कार्यहरू गरेका छन् अनि उहाँहरूको कार्यबाट तपाईँ एउटा प्रतिपक्षीको रूपमा यो 5 वर्षमा के के भूमिका निर्वाह गर्नुभयो, उहाँको कार्य खराब कार्य वा सही कार्यप्रति के कस्ता भूमिका निर्वाह गर्नुभयो?
वास्तवमा यो 18वटा स्थानीय तह रौतहट जिल्लामा छ। 18 मध्ये यो बौद्धीमाई नगरपालिका पश्चिमी र दक्षिणी भेग उता भारत र यता बारा जिल्ला जोडिएको नगरपालिका हो। निर्वाचित 2074 को स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि राजीव रञ्जनजीले आफ्नो जुन जिम्मेवारी एउटा जनताबाट जनताको माइन्डेड उहाँ पाउनुभएको थियो त्यो निर्वाह गर्नु भएन। उहाँ एउटा व्यक्तिगत कम्पनीको रूपमा नगरपालिकालाई चलाउनु भयो, आफ्नो कर्तव्यलाई व्यक्तिगत कम्पनीको रूपमा सम्झनुभयो, जसको उदाहरण मैले भनेर होइन, उहाँको कामले चाहिँ प्रष्ट हुन्छ। जस्तै बारा जिल्लाको अडुवा खोलादेखि हाम्रो पहिलाको मूल बाटो नहर जुन छ पिच भएको थियो, अहिले खाल्टै खाल्टो छ। तपाईँको सडक बोर्डबाट झन्डै एक आर्थिक वर्षमा 68 लाख रुपियाँ आएको थियो। नियम छ सडक बोर्डले जति रकम दिन्छ त्यसको 30% रकम नापाले एड गर्नुपर्छ। अब 68 लाखको तपाईँको 30% नापाले एड गर्छ भने त्यो 88 लाखमा जान्छ, चान्चुन हुन्छ। कहीँ त्यो सडक बोर्डको पैसा खर्च भएको छैन। वाडा वाडामा 1-2 टेलर ग्रेभल गिराएर सडक बोर्डको पैसा सम्पूर्ण मेयर साहेबको गोजीमा गएको छ, नापाको हाकिमको गोजीमा गएको छ। त्यो खाल्टा जस्ताको त्यस्तै छन्। नगरपालिकाभित्रको बाटोको अवस्था त्यस्तै जीर्ण छ। तपाईँको भौतिक पूर्वाधारको अवस्था कहीँ तपाईँको नापाको रकमबाट कहीँ 1 इन्च कालो पिच भएको छैन र तपाईँको कुनै यस्तो क्षेत्र छैन जुन क्षेत्रमा यो मेयर साहेबले काम गर्नुभएको छ। सबै क्षेत्रमा उहाँले चरम भ्रष्टाचार गर्नुभएको छ। जसको उदाहरणको रूपमा योभन्दा अगाडिको आर्थिक वर्षमा आफ्नो गर्भमा पालिरहेको बच्चालाई तपाईँको एउटा पौष्टिक खाना खानुपर्ने, एउटा आमालाई चाहिँ डाइट युक्त खाना दिनु पर्यो। राज्यले 28 लाख रकम दिएको थियो। भर्खर बच्चा जन्माएको र गर्भमा हुर्काइरहेको बच्चा आमाको लागि तपाईँको पोषण अन्तर्गत 28 लाख रकम थियो। 9वटा वार्ड छ, 9वटा वार्डलाई डिभाइड गर्नुहुन्छ भने झन्डै तपाईँको 3 लाखभन्दा माथि जान्छ। त्यो कहीँ कुनै त्यस्तो महिलालाई त्यो पोषणयुक्त खानाको लागि अन्डा माछा मासु दुध खानाको लागि पैसा त्यो वितरण गरेको छैन, अथवा त्यो होर्लिक्स अथवा डाइट चाना अथवा अन्डा केही वितरण गरेको छैन। त्यो पैसा कागजमा मिलाएर सम्पूर्ण पैसा उहाँहरू कागजमै खानुभएको छ। तपाईँको कृषि क्षेत्रमा पनि त्यस्तै, तपाईँको अविरल बारिसको कारणले गत साल तपाईँको पाकेको धान, तयारी बाली, धान बाली तपाईँको सबै खेतमै सड्यो अधिकांश। र यो मूल रूपमा हाम्रो मधेस प्रदेश तपाईँको कृषि प्रधान प्रदेश हो। हुन त हाम्रो मुलुक नै कृषि प्रधान मुलुक हो र यो 7वटा प्रदेशमध्ये मधेस प्रदेशको लगभग 75 होइन 80% भने पनि हुन्छ कृषिमा आधारित प्रदेश हो। र किसानको तयारी बाली, धान बाली खेतमै सड्यो, तर मेयर साहेबको ध्यान त्यतातिर गएन, कुनै त्यसको सर्वे भएन, कुनै त्यसको निरीक्षण भएन, जसको तपाईँको फाइदा त्यसको क्षतिपूर्ति किसानले अहिलेसम्म पाएको छैन। भर्खरै तेलहन बालीको बेला कुमौसमी बारिसको कारणले तपाईँको तेलहन बालीमा धेरै क्षति भयो, त्यसको पनि कुनै अवलोकन, कुनै तपाईँको त्यसको रिपोर्टिङ, त्यसको निरीक्षण नापाबाट भएन र त्यसबाट पनि जुन एउटा क्षतिपूर्ति जनताले पाउनुपर्ने पाएको छैन। र भ्रष्टाचारको सवालमा तपाईँको औषधिको लागि 35% औषधि निःशुल्क पाउनको लागि राज्यबाट पैसा आउँछ। यहाँको कुनै वार्डको उपस्वास्थ्य चौकीबाट जनताले त्यो निःशुल्क औषधि पाएको छैन 35 किसिमको। र तपाईँको युवाहरूको लागि जुन एउटा स्वरोजगारमूलक कार्यक्रमहरू हुन्छ त्यो पनि यहाँ चलेको छैन। एजुकेसनको क्षेत्रमा पनि हालत त्यस्तै छन्। तपाईँको खाजा भत्ता यहीँ पिपरियाको शारदा उच्च मावि छ, तपाईँको खाजाको पैसा आइरहेको छ तर खाजा अहिले पनि बच्चा त्यहाँ खाइरहेको छैन र 40% कमिसनमा त्यो खाजाको पैसा आइरहेको छ। त्यति मात्र होइन, यो नगरपालिकामा जति विद्यालयहरू छन् एउटा विद्यार्थीको अनुपात कति छ, शिक्षकको दरबन्दी कति छ, त्यसको पनि कुनै एउटा निरीक्षण अथवा तपाईँको त्यसको छड्के भएको छैन मेयर साहेबबाट। किनकि विद्यार्थीको अनुपात अनुसार यदि शिक्षक भएन भने निश्चित रूपमा विद्यार्थीलाई राम्रोसित पठन पाठन दिन सक्दैन। तपाईँको विद्यार्थीको अनुपात कहाँ छ, शिक्षकको दरबन्दी कहाँ छ, त्यस्तो अवस्था छ। भौतिक पूर्वाधारको तपाईँको शिक्षामा चरम भ्रष्टाचार छ। तपाईँको 2 साल अगाडि यो नगरपालिकामा वार्ड नम्बर 7 को बङ्कुल टोलमा सबभन्दा भवनको अवस्था जीर्ण छन् विद्यालयको, त्यहाँ 32 लाख रुपियाँ त्यो बेलाको तत्कालीन शिक्षा संयोजक शिवनारायण यादवले दुईटा ब्लकको 32 लाख रुपियाँ 10% कमिसनमा, म मिडिया मार्फत यो कुरा जानकारी गराउन चाहन्छु, दिएको थियो। र मेयर साहेबलाई यो कुरामा तपाईँको कमिसनमा मेयर साहेबको र शिवनारायण यादवको तालमेल भएन। त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वीरेन्द्र यादव र नगरपालिकाको चक्कर रकम पठाइदियो, तर फुकुवा भइरहेको थिएन काम गर्नको लागि। मेयर साहेब रकम फुकुवा गरिदिनु पर्यो, हामी काम गर्छौँ, रकम फुकुवा भइरहेको थिएन। मेयर साहेबले हाकिमलाई भनेर त्यो रोका गराइदिएको थियो, किनकि शिवनारायणले लिएको कमिसन त्यो मेयर समक्ष पुगेको थिएन। अब त्यो कमिसनमा दुवैजनाको के झगडा पर्यो, कति कति आफूमा बाँड्ने, यो झगडाको कारणले शिक्षा संयोजकबाट हटाएर मेयर साहेब एउटा सचिवमा पठाइदिनु भयो। र त्यो रकम यदि उहाँ निस्वार्थ भावनाले चाहिँ शिवनारायणलाई कारवाही गरेको भए त्यो रकम फुकुवा गरेर त्यहाँ काम गर्ने वातावरण बनाइदिनु पर्थ्यो। मेयर साहेबले त्यो पैसा चाहिँ नापामा तान्नुभयो कि मलाई जसले बढी कमिसन दिन्छ त्यहाँ पठाउँछु, जसको परिणामस्वरूप त्यो 32 लाख रुपियाँ फ्रिज भयो, कामै हुनै सकेन। त्यसकारणले कुनै यस्तो क्षेत्र छैन जहाँ भ्रष्टाचारबाट चाहिँ बाँकी छोडेको छ यो मेयर साहेबले। तपाईँको यो ट्र्याक्टर किनेको छ नगरपालिकामा, मलाई लाग्छ मेयर साहेबलाई आफै थाहा छ कि छैन ट्र्याक्टर किन के को लागि मैले नापामा किनेको छु। निश्चित रूपमा त्यो ट्र्याक्टर नगरपालिकाभित्र रहेका फोहोरहरू सङ्कलन गर्नको लागि किन्नुभएको होला। तर म यो मिडिया मार्फत आम बौद्धिमाईवासीलाई जानकारी गराउन चाहन्छु, यो जिल्लावासीलाई जानकारी गराउन चाहन्छु कि कहीँ कुनै गाउँमा कुनै वार्डमा त्यो ट्र्याक्टर फोहोर सङ्कलन गर्न गएको छैन। यो नगरपालिका अन्तर्गत 5-6 वटा बजार छ, बङ्कुल, भुवाली चौक, कोपोवाई, नरवाई, नरबारी, कहीँ फोहोर सङ्कलन गर्न गएको छैन। त्यो ट्र्याक्टर किन के को लागि किनेको छ? मैले एक दिन कोपोवा चौकमा यस्तै बसिरहेको थिएँ, ट्र्याक्टरमा आलु लोड भएर आइरहेको थियो नगरपालिकाको। मैले ड्राइभरसँग सोद्धाखेरि मेयर साहेबको आलु कोल्ड स्टोरमा राखेको थियो, उहाँको आलु लिन गएको थियो। अब बताउनुहोस्, यो राज्यको सार्वजनिक सम्पत्ति व्यक्तिगत काममा लगाउनु कति जायज हो? नगरपालिकामा तपाईँको डोजर छ, त्यो डोजर मेयर साहेबले आफ्नो काकाको छोरो जितेन्द्र यादवजीको करोसरमा भाडामा दिनुहुन्छ र त्यो भाडाको पैसा उठाएर उहाँ गोजीमा राख्नुहुन्छ। त्यो प्रमाण छ, त्यो डोजर कति चलेको छ त्यसको मिटरले देखाउँछ र त्यो डोजरको आम्दानी नगरपालिकामा कति छ। तपाईँ मिडिया साथीहरूमा आह्वान गर्न चाहन्छु, एकचोटि त्यो नगरपालिकासँग सोधिदिनु। जब डोजर खराब हुन्छ त्यसको मर्मत गर्नको लागि, सर्भिसिङ गर्नको लागि पैसा हुँदैन। यो अवस्था छ। त्यसकारण कुनै क्षेत्रमा मेयर साहेबले छोड्नु भएको छैन भ्रष्टाचार गर्नको लागि। तपाईँको विगत आर्थिक वर्षमा फुसको छानामुनि जुन दलितहरू छन्, तपाईँको त्यो फुसको छानामुनि कम्तीमा फुस कम्तीमा हटाउँ र कर्कच पत्ता चढाउँ, प्रधानमन्त्रीको कार्यक्रम अन्तर्गत 50,000को दरले आएको थियो। 113 जनालाई दिनको लागि त्यो पैसा वितरण भएको छैन। त्यो पैसा कहाँ गयो? कागजमा चाहिँ मिलाएर उहाँले खानुभएको छ कि? सायद त्यही कारण हो कि तपाईँको विगतको आर्थिक वर्षमा यो नगरपालिकामाथि 19 करोड 88 लाख रुपियाँ बिरुजु छ। त्यसको प्रमाण के छ तपाईँको? यो भर्खरै 78 को फागुन 25 गते नयाँ पत्रिकाको फर्स्ट पृष्ठमा बौद्धिमाई नगरपालिकामाथि 19 करोड 88 लाख रुपियाँ बेरोजु देखाएको छ। त्यस्तै त्यस्तै तपाईँको कारणले चाहिँ यो नगरपालिकामाथि एक आर्थिक वर्षमा 19 करोड 88 लाख बेरोजु छ।
अब जस्तै अब तपाईँ पनि अब योभन्दा पहिलाको गत चुनावमा 2074 को चुनाव पनि एकदमै प्रत्याशीको रूपमा त्यहाँ पनि तपाईँ लड्नुभयो। तर यो 5 वर्षको बिचमा कतै पनि प्रदीप यादव बौद्धिमाई नगरपालिकाको कार्यालयको इर्दगिर्दमा कतै विरोध गर्न तपाईँलाई कसैले देखेन। अनि अहिले चाहिँ चुनावको बेलामा आएर चाहिँ मेयर साहेबमाथि चाहिँ पुरै त्यो प्रहारै जस्तो गर्दै हुन्छ प्रतिपक्षीको रूप, अनि त्यो बिचमा किन तपाईँले त्यस्ता भूमिकाहरू यो क्रियाकलाप गलत क्रियाकलापको बारेमा आवाज उठाउनु भएन?
हो, वास्तवमा जुन व्यक्तिले त्यो कुरा भनिरहेछ कि प्रदीप यादवको आँखा त्यो 5 वर्षमा त्यहाँ पुगेन, सायद उहाँको आँखा नपुगेको होला नगरपालिकाको इर्दगिर्दमा। मेरो आँखा पुगेको छ। मैले गतिविधि यो 5 वर्ष निरन्तर गरेको छु, जसको उदाहरणको रूपमा मैले मेयर साहेबले सुरुकै आर्थिक वर्षमा इनरबारी बजारदेखि कोपुवा जाने सडकको ढलान गर्दै हुनुहुन्थ्यो। त्यो म त्यो दिन पिपरियामा मुना यादवको छोरीको बिहेको भोज खाइरहेको थिएँ। मलाई फोन आयो इनरबारीबाट कि प्रदीपजी त्यहाँ गिटी र बालुवा रोडको छेउमा राखेको छ नमुनाको लागि, 10-15 बोरा ओपिसी सिमेन्ट नमुनाको लागि राखिएको छ, तर त्यो रोड मिस ग्रेभलबाट ढलान भइरहेको छ र पिएससी सिमेन्टबाट ढलान भइरहेको छ र त्यहाँ त्यो नमुनाको लागि त्यो सामानहरू राखिएको छ, तर ढलान यस्तो भइरहेछ, एकचोटि आएर त्यो हेरिदिनु। म त्यहाँ पुगेँ, तुरन्त इमिडिएटली पुगेँ। त्यहाँबाट पुगेपछि वास्तवमा त्यही देखेँ मैले, तपाईँको ओपिसी सिमेन्ट छेउमा राखिएको थियो अलि पर रोडको, अनि गिटी बालु राखेको थियो र मिस ग्रेभलबाट र पिएससी सिमेन्टबाट ढलान भइरहेको थियो र प्राविधिक पनि त्यहीँ थियो। मैले प्राविधिकसँग सोधेँ नपाएको के हो यो, अनि उहाँले केही बोलिराख्नु भएको थिएन। अनि मैले इस्टिमेट मागेँ, इस्टिमेट छैन मसँग, तर मैले सोधिदिएँ यो ढलान पिएससी सिमेन्टबाट हुन्छ कि ओपिसी सिमेन्टबाट हुन्छ? केही बोल्दै बोलेन त्यो प्राविधिकले। अब प्राविधिकसँग झगडा गर्नु भएन, कानुनी उपचारमा जानु पर्यो। मैले भिजुअल गरेँ, सबैको भिडियो खिचेर मैले अख्तियारलाई फोन गरेँ। अख्तियारले 10 मिनटपछि भन्नुभयो कि म कल ब्याक गर्छु। मलाई कल ब्याक गर्यो अनि उहाँले सोध्नुभयो योजनाको नाम के हो, योजनाको रकम कति हो, योजनाको अध्यक्ष को हो। अनि मैले त्यही बेला त्यो बेलाको नगरपालिकाको हाकिम वीरेन्द्र चन्द्रवंशीजी हुनुहुन्थ्यो, मैले उहाँलाई फोन गरेँ, यो इनरबारी बजारदेखि जुन ढलान भइरहेको छ त्यो योजनाको नाम के हो, योजनाको रकम कति हो, योजनाको अध्यक्ष को हो। हाकिम साहेब बताउन हिचकिचाउनु भयो। अनि मैले भने हाकिम साहेब यो 10 मिनटभित्र मलाई चाहियो, होइन भने म यो बौद्धिमाई बासीलाई लिएर त्यहाँ आउँछु र आइसकेपछि कुनै परिणाम कुनै घटना घट्छ, तपाईँले कालो मुसो दल्छ भने त्यसको जिम्मेवारी तपाईँले स्वयं लिनुपर्छ, किनकि सूचनाको हक तपाईँले दिनुपर्छ। अनि त्यति भनेपछि 10-15 मिनटमा चाहिँ उहाँले मलाई त्यो उपलब्ध गराउनु भयो। गराइसकेपछि तपाईँको उहाँले गराउनु भयो त्यो योजनाको अध्यक्ष स्वयं मेयर साहेबको आफ्नै भाइ मणि यादव थियो। योजनाको रकम 75 लाख थियो। योजनाको नाम इनाराबारी बजारदेखि कोपुवा जाने सडक थियो। अनि मैले अख्तियारमा त्यो मुद्दा दायर गरेँ। गरिसकेपछि अख्तियारबाट पनि छानबिन आयो।
त्यो कानुनी प्रक्रियामा छ। त्यति मात्रै होइन, नगरपालिकामा जुन यो पोषण युथको मैले भनेको कुरा, त्यसको पनि मैले आन्दोलन गरेको थिएँ, नगरपालिका घेराउ गरेको थिएँ। र बुढा पेन्सिल ज्येष्ठ नागरिकको जुन भत्ता थियो, त्यो भत्ता सुरु सालै उहाँले दसैँ बितिसकेको थियो, दीपावली नजिक आइसकेको थियो, वितरण गर्नु भएन। मैले 9 वाडामा भान्डाफोर अभियान चलाएँ। 1 नम्बर वाडाबाट सुरु गरेँ, 1 2 3 4 सिध्याएर 5 नम्बर वाडामा म आफ्नै वाडामा शनिबारको दिन कोपुवा बजारको फिल्डमा गरिरहेको थिएँ। अनि मेयर साहेबले हाकिम साहेबलाई फोन गर्नुभयो, मैले पाएको आफ्नो कार्यपालिकाबाट जानकारी अनुसार तुरन्त उहाँहरूले कोल्निकामा जानुभयो। रातारात कोल्निकासँग म्यानेज गरेर 1-2 दिनमा उहाँहरू बुढा पेन्सन बाँड्ने सुरु गर्नुभयो। त्यो मैले खबरदारीको कारणले हो। अर्को कुरा, जहाँ जहाँ उहाँले गलत काम गर्नुभएको छ मैले त्यसको रिपोर्टिङ सम्बन्धित राज्यको निकाय छ त्यहाँ गरेको छु। बितेको आर्थिक वर्षमा उहाँहरूले न तपाईँको दसैँमा बुढा पेन्सन वितरण गर्नुभयो, न तपाईँको छठ र दीपावलीमा गर्नुभयो। होलीको 2-4 दिन बाँकी थियो, गर्नु भएन, कुनै छाँटकाँट देखिएन। अनि पर डे किसान ज्येष्ठ नागरिक चाचाहरूले मसँग सोध्ने हुन्थ्यो, नेताजी हामीहरूको चाहिँ छठ जस्तो महान पर्वमा नै त्यो पैसा पाएन बुढा पेन्सिल, अब यो होली पनि आइसक्यो, त्यसमा पनि मैले छाँटकाँट देखिरहेको छैन, हाम्रो यहाँको होली कसरी बित्छ। अनि मैले चाहिँ त्यो ज्येष्ठ नागरिकहरूको अगुवाई गरेर नगरपालिकाको घेराउ पनि गरेको थिएँ, जसको सम्पूर्ण मिडियामा पनि गएको थियो। र म आएर त्यही बेला बैङ्कको कर्मचारीसँग पनि मैले सोधेँ, उहाँले पनि भन्नुभयो कि अब जे गरे पनि 2 दिन टाइम छ, 2 दिनमा वितरण अब सम्भव छैन, यो सम्भव नहुनु नगरपालिका दोषी छ। म घर आएँ, त्यो दिन मलाई निन्द्रा आएन। यो हाम्रो समाजको जुन बनावट छ, हामी जुन भूगोलमा जन्मेर हुर्किएका छौँ, अहिले जुन आफ्नो जीवनयापन गरिरहेका छौँ, त्यसको बनावट के छ भने त्यही ज्येष्ठ नागरिकको भत्ताले कोही ब्याजमा लगाउँछ, कोही घरमा राख्छ, कोही त्यही पैसाले चाहिँ आफ्नो पर्व मनाउँछ, आफ्नो जीविकोपार्जन गर्छ। त्यस्तो किसिमको समाजको बनावट छ। र मैले सोचेँ, जो मान्छे यही पैसाको आशमा होली मनाउँछु, पैसा मैले पाउँछु, होली मनाउँछु, अब पैसा पाएन, त्यसको होली कसरी बित्छ? मलाई रातभरि त्यो छटपटाहट भयो। अनि बिहान मैले उठेपछि आफ्नो गाउँको चौकीदारलाई 2-4 आदमी भरभला आदमीलाई बोलाएर मैले भने कि तपाईँहरू गाउँमा सूचना सम्प्रेषण गरिदिनुहोस्, जो मान्छे बुढा पेन्सिलकै आशमा होली मनाउनको लागि बसिराख्नु भएको छ त्यो व्यक्तिलाई जो 12,000 खाइरहेको छ त्यसलाई 12,000 दिन्छु, जो 8,000 खाइरहेको छ त्यसलाई 8,000 दिन्छु। यो गत सालको कुरा म भन्दैछु, अहिलेको होइन। अहिले त चुनावमा सबै नेताले जे पनि गर्न तयार हुन्छ, तर त्यो बेला कुनै चुनाव थिएन। अनि मैले आफ्नो वार्डमा मात्र होइन, मैले इनरबारी, तपाईँको सानो कोपुवा, पिपरिया, अरू अरू वार्डमा पहिले आफ्नो सूचना सम्प्रेषण गरेँ कि जो ज्येष्ठ नागरिक त्यही पैसाको आशमा होली मनाउनको लागि बसिरहनु भएको छ उहाँहरूलाई कोपुवा फेरि मैले आफ्नो दरवाजामा पनि बोलाएन र म कसैको दरवाजामा पनि दिन गएन। उमाशङ्कर यादवजीको घर बिच गाउँमा पर्छ, अलि फिल्ड राम्रै छ, त्यहाँ आउनको लागि मैले सूचना गरेँ सबै ठाउँमा, जो आउनुहुन्छ उहाँलाई म पैसा दिन्छु, चाहे त्यो 50 लाख मलाई वितरण गर्नु परोस्, चाहे जति वितरण गर्नु परोस्। अनि त्यो आँटको साथ म बसेँ र एक दिन मैले 10 लाख रुपियाँ लिएर बसेँ, त्यसको भिजुअल पनि मसँग छ। अनि 10 लाख रुपियाँ वितरण गरेँ। अर्को दिन फेरि मैले 5 लाख रुपियाँ लिएर बसेँ, त्यो दिन झन्डै तपाईँको 4.5 लाख जति वितरण भयो। मैले यति पैसा वितरण गरेँ र मैले भने पैसा दिँदाखेरि मैले शर्त पनि राखेको थिएँ कि जुन दिन तपाईँहरूले त्यो बुढा पेन्सन पाउनुहुन्छ त्यो दिन पैसा आफ्नो स्वेच्छाले ल्याएर मलाई दिइदिनुहुन्छ, किनकि यो पैसा कुनै लोभ कुनै जालझेलले मैले दिएको होइन। यो पैसा म पनि कतैबाट साप्टी आफ्नो व्यक्तिगत कसैबाट कर्जा लिएर बाँटेको छु, मेरो पनि बालबच्चा छ। वास्तवमा त्यो ज्येष्ठ नागरिक चाचाहरूले बाबाहरूले मलाई त्यो पैसा रिटर्न गर्नुभयो। जब वैशाखको लास्टमा त्यो पैसा वितरण भयो, कसैले भर्खर दिनुभएको छ, कसैले त्यही बेला दिनुभयो। अहिले पनि 1,45,000 रुपियाँ मैले पाएको छैन, अहिलेसम्म त्यही छ। किसान त्यो बुढो चाचाहरूले नै राख्नुभएको छ। यिनीहरू बारेमा एक दुईजना कहाँ छ, तपाईँको सानो कोपुवामा छ, पिपरियामा छ। म कसैको दरवाजामा माग्न गएन, स्वेच्छाले मलाई सबै पैसा आयो। 1,40-45 हजार बाँकी छ। हुनसक्छ उहाँहरूको विभिन्न समस्या होला, त्यो समस्याको कारणले नदिनु भएको होला, ढिलो चाँडो उहाँहरू दिनुहुन्छ। त्यो काम म गरेको छु। त्यति मात्र होइन, म एक दिन ब्याङ्क गएको थिएँ, बुढा पेन्सिल वितरण भइरहेको थियो। अनि एकजना बुढाउ चाचालाई तपाईँको बकायनको छेउमा लगेर मान्छेहरू पानी फेसमा छर्किरहेको थियो, त्यो हावा त्यो बेना हौँकिरहेको थियो। के भएछ उहाँलाई? होइन, उहाँलाई घाममा लाइन लाग्नु भएको थियो, फेन्ट मारिदिएछ। अनि देखेँ मैले ब्याङ्कको माथि तपाईँको ब्याङ्कको काउन्टरदेखि तलसम्म रोडको त्यो ढलानसम्म बुढौ चाचाहरूको भिडै भिड थियो, घाम पनि त्यस्तै थियो, नगरपालिका पनि त्यही भवनमा छ। मैले गएर त्यो नगरपालिका के अरे ब्याङ्कको म्यानेजर यहीँको पवन पटेलजी हुनुहुन्थ्यो, इनारवाकै हाम्रो 2 नम्बर वार्डको, उहाँलाई भने पवनजी यो बुढा पेन्सिलको आसमा बुढा पेन्सिलको लाइनमा त बुढौ चाचाहरूको परानै जाने भयो। अनि उहाँले भन्नुभयो प्रदीपजी तपाईँको आँखा पुगिरहेको छ तर मेयर साहेबको आँखा पुगिरहेको छैन, यहीँ भवनमा मेयर साहेब बस्नुहुन्छ। उहाँलाई कतिचोटि भनिदिएँ तर उहाँको कुनै चाहिँ वास्ता छैन, कुनै आँखा पुगिरहेको छैन। अनि मैले म्यानेजर साहेबलाई भने ठिक छ, यसको समाधान के हुन्छ? उहाँले भन्नुभयो म आफै पीडामा छु, बुढौ चाचाहरूको त्यो गेदरिङले गर्दा मेरो काउन्टरको सिसा फुटेको छ, मेरो स्टाफको हात कटेको छ, टाँका देखाउनु भयो। अनि मैले भने तपाईँको यो समस्या पनि समाधान म गर्छु र बुढौ चाचाहरूको समस्या समाधान गर्छु। भोलि म यहाँ ल्याएर टेन्ट लगाउँछु, त्यो टेन्ट मुनि दरी जाजिम लगाउँछु, दुईवटा पानीको जार राख्छु र म स्वयं आफै उपस्थित भएर 5वटा भोलन्टियर राख्छु र तपाईँ बिहान 9 बजे आउनुहोस्, त्यो 9 बजेभन्दा अगाडि मैले सबै व्यवस्था तयार पारेर राखेको हुन्छु र 1 नम्बर 2 नम्बर तपाईँ कुपन बनाउनुहोस्, जो ज्येष्ठ नागरिक अगाडि आउनुहुन्छ त्यसलाई 1 नम्बर कुपन, पछाडि आउनुहुन्छ 2 नम्बर, सिरियल बाई सिरियल दिन्छु। उहाँहरू एउटा शीतल छहारी मुनि बस्नुहुन्छ आरामले। अनि पालो पालो म 10 जनालाई एकचोटिमा छोड्छु, 5 जनाले पाइसकेपछि फेरि 5 जनालाई छोड्छु। न तपाईँको ब्याङ्कमा गेदरी हुन्छ, न त्यो चाचाहरूलाई समस्या हुन्छ, न घाम लाग्छ, न कसैले फेन्ट मार्छ। र त्यो व्यवस्था मैले त्यसको भोलिपल्ट मर्निङ वाकमा घरबाट 5 बजे निस्केँ, तपाईँको गएँ बङ्कुलमा सरमुजुवाको धर्मेन्द्र यादवको टेन्ट मैले 5000मा बनाएर ल्याएँ, उहाँको ट्र्याक्टरमा लोड गरेर मैले समियाना तानेँ, निचा त्यसको मुनि दरी जाजिम बिछाएँ, दुईवटा पानीको जार ल्याएर राखिदिएँ, 5वटा भोलिन्टियर म कोपाबाट लिएर गएको हो। वास्तवमा मैले आफ्नो पहलमा म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, गाउँमा बिना नालाको ढलान गर्नु मूर्खताको परिचय हो। किनको पहिला इनार हुन्थ्यो, इनारको चौतरा हामी भन्ने गरेका छौँ, त्यहाँ मान्छेहरू 10 जना 15 जना एकचोटिमा पानी भर्थ्यो। तर अहिले त्यो इनार सबै समाप्त भएर गयो। सबै मान्छेको त्यो खाने ह्यान्ड पाइप छ, कल हामी भन्छौँ आफ्नो मधेसको बोलचालको भाषामा छ। तर पानी गिराउनको लागि कति समस्या छ गाउँघरमा कि त्यसको वर्णन गर्न सक्दैन। र मैले सोच सुरु सालमै निर्वाचन सकिसकेपछि म आफ्नो वाडाबाट एउटा सुरुवात गरौँ, विकास कस्तो हुन्छ एउटा मोडल दिउँ हारेर पनि, किनकि जितेर हारेको बिचमा आउँदो चुनावमा एउटा कम्पिटिसन होस्। त्यो उद्देश्यले मैले 5 नम्बर वाडाको तपाईँको डिपिआर गराएँ, काठमाडौँको कन्सल्टेन्सी बोलाएर। प्रत्येक मूल बाटो, गोरेटो बाटो, जति बाटो थियो 5 नम्बर वार्डको त्यसको डिपिआर गराएँ, अन्डरग्राउन्ड नाला र माथि आरसिसी ढलान र दुवै बोथ साइड त्यो सिमेन्टको ब्लकेट र दुवै छेउमा हरियालीको लागि पर्यावरण स्वच्छताको लागि त्यो बोट बिरुवा लगाउनको लागि मैले डिपिआर गराएँ। त्यो डिपिआर हाम्रो यहीँ 4 नम्बर वार्डको इन्जिनियर साहेब रामाशङ्कर जसवालजी काठमाडौँमा हुनुहुन्छ। यहाँको चपुरको कुनै कन्सल्टेन्सीले 80, 85, 1 लाखभन्दा कम पर किलोमिटर गर्नभन्दा मान्नु भएन। तर उहाँले मैले आफ्नो भिजन जब दिएँ त्यसपछि उहाँले होइन मलाई नाफा चाहिँदैन, जे खर्च पर्छ त्यति मात्र दिइदिनु प्रदीपजी, तपाईँ यति राम्रो भिजन दिनुभयो, म आफ्नो कन्सल्टेन्सीबाट स्टाफ पठाइदिइरहेको छु। उहाँ 4वटा स्टाफ मसिनसहित पठाउनु भयो। 10 दिन लगाएर वडा नम्बर 5 को डिपिआर तयार गर्नुभयो। र त्यो जब डिपिआर तयार भइसक्यो, मैले मेयर साहबको पारा बुझिसकेका थिएँ कि यो काम 10 लाख 20 लाख 50 लाख रुपियाँ म ल्याउँछु भने त्यसबाट हुँदैन, यो टेन्डरबाट हुन्छ। र जब म रकम ल्याउँछु यो मेयर साहबले मेरो रकम टेन्डरमा लानुहुन्न, कहीँ न कहीँ बल्झाएर मलाई उ गर्नुहुन्छ। म चन्द्रवंशी हाकिम साहेबलाई माथि गएर मन्त्रालयमा आफ्नो भनेर उहाँलाई सरुवा गराएँ, पहल गरेँ, उहाँको विकृतिहरू भने उपसचिव पठाइदिनु। र एकदम इमान्दार शरद सिंह भण्डारी, जसको चर्चा अहिले पनि यो नगरपालिकाका नागरिकहरूले गर्छन्, मैले उहाँलाई मन्त्री र सचिवज्यूलाई भनेर उपसचिव मेरो बदुमा पठाइदिनुहोस्, चरम भ्रष्टाचार भयो। अनि उहाँले उपसचिव पठाइदिनु भयो। जब उपसचिव आइसक्यो, म पहल गरेर त्यो फेरि बजेट कहाँबाट आयो त्यो भन्न धेरै टाइम लाग्छ, त्यति भन्नु जाए छैन। मैले 1 करोड रुपियाँ ल्याएँ, झन्डै 1 करोड 40 लाख ल्याएँ। 40 लाख रुपियाँ त्यो छठ घाटीमा बाटो थियो त्यसमा राखेँ र 1 करोड बिजुली राय यादवको घरदेखि तपाईँको कोपुवा बजार हुँदै थाना हुँदै नाहारसम्म अन्डरग्राउन्ड नाला र नालाको पैसा पुगेर जुन बढी थियो त्यसबाट 6 घन मिटर आरसिसी ढलानको चाहिँ टेन्डर हाकिम साहबले निकाल्नुभयो। मैले जब हाकिम साहबले टेन्डर निकाल्नुभयो, मेयर साहेब उहाँसँग झगडा गर्नुभयो, मसँग नसोधिकन किन टेन्डर निकाल्नुभयो? हाकिम साहबले भन्नुभयो, यो कुरा फेरि तपाईँहरू भन्नुहुन्छ कि तपाईँले कसरी थाहा भयो? यो कुरा नगरपालिकामा निश्चित रूपसे मेरो आँखा सधैँ कहाँ के भइरहेछ त्यतातिर भएको कारणले मलाई आफ्नो कुनै न कुनै सूचनाबाट मेरो 4वटा वडा अध्यक्ष जित्नु भएको थियो, म लिइरहेको थिएँ। अनि हाकिम साहबलाई बेसरी गाली गर्नुभयो कि किन टेन्डर निकाल्नुभयो, मसँग सोध्नु पर्थ्यो, मसँग नसोधिकन किन टेन्डर निकाल्नु? उहाँले भन्नुभयो जहाँ किटेर बजेट आएको छ फलानुको घरदेखि फलानुसम्म मैले त्यही निकालेको छु, अन्त निकालेको होइन। टाइम अब छिटो काम होस्, टाइम अलिक कम छ, त्यस कारण मैले टेन्डर निकालिदिएँ। के गल्ती गरेको छु? टेन्डर 35 दिने सूचना छ, जो भर्छ त्यसलाई त्यो टेन्डर पर्छ, अनि टेन्डर परेपछि काम हुन्छ, मैले के गल्ती गरेको छु? अनि मेयर साहबको झगडा पर्यो, तर हाकिम साहब इमान्दार हुनुहुन्थ्यो, उहाँले टेन्डर निकाल्नुभयो, प्रक्रिया अगाडि बढाउनु भयो। टेन्डर पनि परिसक्यो तपाईँको पिप्राको ठेकदारलाई। उहाँ टेन्डरको के अरे टेन्डर परिसकेपछि सम्झौताको लागि चाहिँ आउनुभयो नगरपालिकामा। दुर्भाग्य भन्नु पर्यो, कोभिडको बिगबिगी भयो, हाकिम साहेब आफ्नो फलोअपमा काठमाडौँ जानुभयो, कोभिडको बिगबिगी कारणले उहाँ आउनु भएन र त्यो ठेकदार नगरपालिकाको चक्कर लगाउँदा लगाउँदै थाक्यो। मेयर साहेबले सम्झौता गराइदिनु भएन त्यो रकमको र त्यो 1 करोड रकम बौद्धीमाई नगरको फ्रिज गएर गयो। बौद्धिमाईको पब्लिक जनता विकासबाट 1 करोडको वञ्चित भयो, 1 करोड रुपियाँ फ्रिज भयो। मेरो सोच छ, मैले बिना नालाको र एकदम आधुनिक नाला निर्माण नगरिकन गाउँमा जहाँ बस्ती छ त्यहाँ ढलान गर्नु मूर्खताको परिचय बाहेक अरू छैन। किनकि जब पानी पर्छ त्यो बेला झगडा, लाठा लाठी, टाउको फुटाफुट भन्दा अरू केही हुँदैन। जसको उदाहरण अहिले वैशाखमा 2-4 दिन अगाडि भर्खर पानी परेको थियो, इनरबारी गाउँकै म उदाहरण दिइरहेको छु। मेयर साहेबको घरकै अगाडि इनरबारीको मूल गाउँको मूल बाटोमा तपाईँको यति पानो हिलै हिलो ठाउँ ठाउँमा। अब हेर्नुहोस्, त्यो कारणले मैले वास्तवमा आफ्नो गाउँमा, किनकि म कुनै जनप्रतिनिधिको रूपमा पनि होइन, मैले कुनै राज्यको त्यस्तो पदमा पनि होइन, मैले पहल गरेर मैले आफ्नो दौडधुप र सक्रियतामा ल्याउने हो, जति सकेको छु त्यति गरेको छु। जब फ्रिज भयो त्यसपछि मेरो मुख बन्द भयो भन्ने ठाउँमा पनि मेरो केही लागेन। नत्र सायद त्यो कोपुवाबाट मेयर साहेबको रात दिन निन्द हराम भएको थियो। यो प्रदीपजीले गराउनु भएको डिपिआर कसरी असफल हुन्छ, कसरी त्यो काम नहोस्, उहाँ रात दिन त्यतातिर व्यग्र, म कसरी त्यो काम हुन्छ त्यतातिर सक्रिय। त्यस कारणले
तर यति विकास कार्य गर्ने प्रदीप यादवलाई बौद्धीमाई नगरपालिकाका जनताहरूले किन मन पराएन? किन तपाईँ चाहिँ त्यो पराजित हुने सामना गर्नु पर्यो?
हो निश्चित रूपमा 74 सालको स्थानीय निर्वाचन झन्डै तपाईँको 20 वर्षपछि भएको थियो र नयाँ मोडलमा भएको थियो। किनकि 54 पछि त्यो निर्वाचन 74मा भयो, एकुरेट 20 वर्षपछि भएको थियो र जनताले त्यो बुझेको पनि थिएन। र प्रदीप यादव त्यो बेलाको सेन्टिमेन्ट भन्नै पर्छ, मधेस मुभमेन्ट थियो, मधेस आन्दोलनको बिगबिगी थियो। एमालेलाई यहाँका जनताहरूले अलिकति हेर्ने दृष्टिकोण त्यो बेला बदलेको थियो यहाँको सम्मानित जनताहरूको। त्यो दृष्टिकोणले गर्दा त्यति एमालेको सेन्टिमेन्ट खराब हुँदा हुँदै पनि मैले कहीँ पनि, मैले नेपालकै कुरा गर्छु, म जस्तो डिसिप्लिनमा रहेर सायद कहीँ चुनाव कोही उम्मेदवार लडेको थिएन। म न कसैलाई एक गिलास रक्सी, न कसैलाई एक टुक्रा मासु, न माछा खुवाएको थियो। एकदम आफ्नो वैचारिक बहसको हिसाबमा 4वटा वाडा जिते। सबभन्दा बढी वडा नेकपा एमाले र प्रदीप यादवको फाइनल जितेको थियो। र प्रदीप यादव जनताको मतबाट पराजित भएको होइन, आफ्नो पार्टीभित्रको अन्तर्घातले चुनाव हारेको हो, पराजित भएको हो। जसको उदाहरण इनरबारी र मटियारबाट म पराजित भएँ। साबिक इनरबारी गाविसमा दुईवटा वडा 3 र 4, त्यहाँ हाम्रो एमालेको त्यो बेलाको नेतै नेताको गाउँ हो। सङ्घीय टिकट त्यहीँ चाहियो, प्रादेशिक टिकट त्यहीँ चाहियो, मेयरको टिकट त्यहीँ चाहियो। मेयरको टिकटको अलि हामथाप थियो, तर मैले भनेको थिएँ मलाई हामथाप गरेर टिकट चाहिँदैन, स्वेच्छाले जसलाई टिकट आउँछ म उहाँलाई सहयोग गर्छु। संजोगले पार्टीले मेरो नाउँमा टिकट दिनुभयो। असन्तुष्टिको कारणले त्यहाँका साथीहरूले मलाई सहयोग नगरेर अरूलाई सहयोग गर्नुभयो अनि त्यस कारणले म पराजित भएँ। तर मतको रेसियो हेर्नुहोस्, त्यति सेन्टिमेन्ट खराब हुँदा हुँदै यो जिल्लामा सबभन्दा बढी वाडा जित्ने र यो नगरपालिकामा मेयर साहेबको त्यो बेलाको मधेसी जनअधिकार फोरम जहाँमा दुईवटा वार्ड जितेको थियो, माओवादी नेकपा माओवादी दुईवटा वार्ड, तपाईँको स्वतन्त्र एउटा र 4वटा वार्ड मैले जितेको थिएँ। त्यस कारणले जनताको माया थियो, तर आफ्नै भित्रको अन्तर्घातले म चुनाव।
अब चाहिँ त्यो बेला 2074 को चुनावमा प्रदीप यादव सूर्य छापबाट चुनाव लडेको चाहिँ सबै जनतालाई थाहा छ। अब चाहिँ यो अहिलेको चुनावमा चाहिँ अब तपाईँको चुनाव चिन्ह कलम भइसक्यो, नेकपा एकीकृत समाजवादी पार्टी। अब जनता यसमा पनि कतै न कतै चुनावको बेलामा फेरि त तपाईँलाई भोट दिनको लागि फेरि कतै न कतै जनता अलमल्न पनि सक्छ नि त। यसको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ?
हो, यो निश्चित
तपाईँको चुनाव चिन्ह चेन्ज भएको अवस्था अहिले
गम्भीर प्रश्न हो। म प्रदीप यादव आफ्नो काम र आफ्नो सक्रियताले जनतामा चर्चित छन्। मसँग घर दैलोमा जति साथीहरूले हिँडिराख्नु भएको छ उहाँहरूले पनि मलाई भनिराख्नु भएछ, तपाईँलाई त बुढौ चाचादेखि लिएर बच्चाले पनि चिनिरहेछ भनेर भनिरहेछ। त्यस कारणले म आफ्नो कामको हिसाबले म एकदम जनताको मन र मस्तिष्कमा बसेको छु र मैले आफ्नो चुनाव चिन्ह पनि घर घरमै गएर भनिरहेको छु र मैले आफ्नो छाप पनि दिइरहेको छु। मेरो छाप कलम छाप हो। कलम चिन्ह नै यस्तो यसको नामै काफी छ, किनकि बच्चादेखि लिएर बुढौ चाचासम्म कलम चाहियो, किनकि युवालाई पनि कलम चाहियो। त्यसकारण कलम चिन्ह जुन छ एकचोटि भनिसकेपछि पछि फेरि भन्नु परिराख्नु भएको छैन। त्यसकारण मैले आफ्नो प्रचार प्रसार र जनताको माझमा जुन एउटा चुनावी अभियान छ, पर्व छ, त्यसमा हुने छु। त्यस कारणले जनताको मन मस्तिष्कमा मेरो चेहरा देखा परेको हुनाले यो कलम भन्ने बित्तिकै एकचोटि भनेपछि मान्छेलाई याद भइरहेछ। त्यसकारण
यो वैशाख 30 गतेको चुनावमा तपाईँको चाहिँ चुनावी मैदानमा चाहिँ कोसँग तपाईँको लडाइँ हुनेवाला सम्भावना तपाईँको अनुमानमा वा जनताको सल्लाह सुझाव जस्तै को छ तपाईँको लडाइँमा? तपाईँको लडाइँ कोसँग हुनेवाला छ?
अहिलेको रेसियोमा मसँग लड्ने कोही छैन, कोही छैन, किनकि यति डिफरेन्स छ मतको। अहिले जनताको जुन रुझान छ, जस्तै अहिले पनि जति फेस हामी थियौँ विगतको चुनावमा, एकजना मात्र थप्नु भएको छ, दुईजना, नत्र सबै त्यही चेहरा हामी छौँ। त्यो बेला त्रिभुवन शाहजी नेकपा माओवादीबाट हुनुहुन्थ्यो, अहिले एमालेबाट हुनुहुन्छ। राजन जयसवालजी त्यो बेला साइकल छापबाट हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ रुख छापबाट हुनुहुन्छ। म स्वयं प्रदीप यादव त्यो बेला सूर्य चिन्हबाट थिएँ, म अहिले कलम चिन्हबाट छु। थपमा तपाईँको सिके राउतको पार्टी जनमत पार्टीबाट सुधांशु के नाम छ, जनमत पार्टीबाट उहाँ हुनुहुन्छ र एकजना सुबन्ध डाक्टर साहेब र एउटा जयप्रकाशजी हुनुहुन्छ।
सुबन्त, डाक्टर सुबन्त कुशवाहा।
तपाईँको उहाँ दुईजना बाहेक अथवा उहाँसँगै पनि कम्प्रोमाइज गरौँ, यो 5 वर्षमा को जनताको बिचमा थियो? राजनजी नभन्नुपर्ने काम पनि गर्नुपर्छ। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन को मापदण्ड छ मान्छेको जीवनयापन गर्नको लागि जीवनको सर्किटमा। तर 8 घन्टा काम छ भने आफ्नो जीवनयापनको लागि तपाईँ 5 घन्टा दिनुहोस्, 4 घन्टा दिनुहोस्। 4 घन्टा आदि सोसल वर्कको उद्देश्य राख्नुभएको छ भने सामाजिक सेवा पनि दिनु पर्यो। तर राजनजी कहाँ हुनुहुन्थ्यो यो 5 वर्ष? निश्चित रूपमा छड सिमेन्टमा केन्द्रित हुनुहुन्थ्यो। अर्को तपाईँको अमरजी कहाँ हुनुहुन्थ्यो 5 वर्ष? मालपुर नगरपालिकाको मुनुफगिरी गर्दै हुनुहुन्थ्यो। प्रभुजीको स्वकीय सचिव भन्नुहोस् कि हिसाब किताब राख्ने व्यक्ति भन्नुहोस्, त्यहाँ हुनुहुन्थ्यो। सायद बौद्धिमाईवासी उहाँको स्वयं सरमुजुवावासीले भन्नुहुन्छ त्रिभुवनजी कुन बेला आउनुहुन्छ कुन बेला जानुहुन्छ यो 5 वर्षमा देख्नु भएको छैन। अर्को तपाईँको जनमत पार्टीको डाक्टर साहेब कहाँ हुनुहुन्थ्यो 5 वर्ष? उहाँले एमबिबिएस गरेर डाक्टरी पेसामा जनताले सेवा दिनु पर्थ्यो। ठिक छ, सोसल वर्कको उद्देश्य उहाँको थियो भने त्यही मार्फत जनतामा 5-7 वर्ष खटेर जनतालाई जागरुक गरेर सायद चुनाव उठ्नुहुन्थ्यो भने अलि राम्रो हुन्थ्यो कि। अर्को जयप्रकाश जयसवालजी जेपी इन्टरप्राइजेसमा सीमित हुनुहुन्थ्यो, नभन्नुपर्ने। ठिक छ, व्यवसाय गर्नु गलत होइन, आफ्नो जीवनयापन गर्नको लागि केही न केही रोजगारीसँग जोड्नै पर्छ। तर 2-4 घन्टा तपाईँको जनताको कामलाई यदि सोसल वर्क गर्ने उद्देश्य राख्नुभएको छ भने निकाल्नै पर्छ। तर उहाँ जेपी इन्टरप्राइजेसभित्र सीमित भएको छ। तर प्रदीप यादव सादा जीवन उच्च विचारको रूपमा मलाई कुनै महत्त्वाकांक्षी छैन। म अहिले बाइकमा चढिरहेको छु, मेरो उद्देश्य पनि छ, म बाइकमा चढे पनि त्यति पुग्छ भने मलाई बढी महत्त्वाकांक्षी छैन, तर जनताको सेवा मलाई गर्नुपर्छ। मेरो पुर्खाहरूले जुन ल्यान्ड प्रपर्टी आर्जित गरिदिनु भएको छ त्यहीबाट मलाई पुगिरहेको छ। र एउटा हाम्रो प्रेम आयल स्टोर छ दाजुभाइको बिचमा, त्यसको केही पर्सेन्टेज मलाई आउँछ। मसँग भएको बच्चाको पढाइ पुगिरहेछ, खाना पुगिरहेछ, त्योभन्दा बढी मैले महत्त्वाकांक्षी राखेको छैन। बाँकी टाइम मेरो 5 वर्ष फुल टाइम राजनीतिमा छ, जनताको सेवामा छ। त्यस कारणले मलाई मेरो प्रतिस्पर्धामा कुनै उम्मेदवार अहिलेको रेसियोमा छैन।
तपाईँ भन्नु कोही जनताको बिचमा 5 वर्ष रहेन त अहिले तत्कालीन नगर प्रमुख त पुरै जनताकै सेवामा लाग्नुभयो। तपाईँ भन्नु उहाँ केही विकास गर्नुभएको छैन, तर उहाँ चाहिँ धेरै विकास योजनाहरू चाहिँ बताउनुहुन्छ। धेरै चाहिँ ठाउँ ठाउँमा मन्दिरहरू, मस्जिदहरू, त्यो के अरे त्यो समुदाय भवनहरू, विद्यालयहरू धेरै कामहरू गर्नुभएछ भने उहाँले पनि भन्दै हुनुहुन्थ्यो।
हो, त्यो भनाइमा र गराइमा धेरै फरक छ। उहाँसँग सोध्नुहोस्, जस्तै मैले किटेर भने फलानु फलानु ठाउँमा तपाईँ त्यो त्यो ठाउँमा पुगिदिनुहोस्, सोधिदिनुहोस्। यदि उहाँले पनि भन्नुहुन्छ भने किटेर भन्नुभयो, 5 वर्षमा एउटा बुढिया माईको मन्दिर बनाइराख्नु भएको छ, अहिलेसम्म पुरा भएको छैन, अहिलेसम्म पुरा भएको छैन। सामुदायिक भवन मलाई लाग्छ उहाँ कहीँ बनाउनु भएको छैन। एक ठाउँमा मैले सुनेको छु उहाँ सुरुवात गर्नुभएको छ, पुरा गर्नुभएको छैन। यो पिपरिया स्कुलको एउटा कम्पाउन्ड खाली बनाइराख्नु भएको छ, त्यो पनि अहिलेसम्म 5 वर्षमा पुरा भएको छैन।
यहाँ बर्थिङ सेन्टरहरू 2-3 वटा वार्डमा उहाँले सञ्चालन गर्नुभएछ भवन बनाएर। त्यो
हो, पिपरियामा एउटा बर्थिङ सेन्टर जुन बनेको छ, एक तले बर्थिङ सेन्टर 3 सालमा बन्यो, त्यो एक तले बर्थिङ सेन्टर चुहिन थाल्यो, छतै चुहिन थाल्यो। उहाँको मजबुरी भयो थप्नुभयो। तर त्यो बर्थिङ सेन्टरको हालत गएर हेर्नुहोस्, उहाँको फिनिसिङ र मैले पनि बनाएको त्यो भवनको फिनिसिङ गएर हेर्नुहोस्। अहिले त्यो बर्थिङ सेन्टरमा त्यो जनरेटर उहाँ किन के को लागि किन्नु भएको छ मलाई थाहा छैन, उहाँलाई पनि थाहा छ कि छैन किन किनेको छु, राज्यको पैसा किन त्यो जेनेरेटरमा खर्च भएको छ। त्यो जनरेटर 2 वर्षदेखि त्यही चौरमा फालिएको छ। 15-20 लाखको जनरेटर, 25 लाखको कि 45 लाखको छ, कन्फिडेन्स चाहिँ मलाई याद भएन, तर मलाई लाग्छ त्यो जनरेटर 20 लाखभन्दा माथिकै छ, त्यो बाहिर चौरमा फालेको छ, त्यसमा राज्यको पैसा लागेको छ कि छैन।
प्रदीप यादवले जित्यो भने त्यो यहाँको रौतहट जिल्लाको छोटी भन्सारको रूपमा चिन्ने बङ्कुल भन्सार चाहिँ सञ्चालन हुन्छ कि हुँदैन? किनकि यहाँ त्यो सञ्चालन भयो भने यहाँ धेरैजना बेरोजगार व्यक्तिहरूले रोजगार पाउन सक्छ जस्तो किसिमका यहाँका जनताहरूको भनाइ छ। अनि तपाईँले जित्नुभयो भने त्यो भन्सार सञ्चालन हुन्छ कि हुँदैन?
वास्तवमा यो एकदम महत्त्वपूर्ण र आवश्यकता, अहिलेको आवश्यकताको त्यो प्रश्न हो। छोटी भन्सार 2033 साल कि 24 सालको स्थापनाको भन्सार हो त्यो, 33 साल जस्तै मलाई लाग्छ। र त्यो छोटी भन्सार अहिले निष्क्रिय रूपमा छ। सामान्य रूपमा एउटा फर्मालिटी मात्र भवन बने पनि तपाईँको एउटा स्टाफ राख्छ, त्यो पनि एउटा मानौँ न तपाईँको कार्यालय सहयोगीको रूपमा त्यहाँ बस्छ। तर म जनताको जुन दिन माया स्नेह पाएर मेयर बन्छु, त्यो भन्सार वास्तवमा भन्सारको रूपमा त्यहाँ काम गर्छ, त्यहाँ भन्सार कट्छ र म पहल गर्छु केन्द्र सरकारसँग त्यहाँ गाडीहरूको भन्सार काट्ने व्यवस्था मिलाउने प्रयास गर्छु र निश्चित रूपमा त्यो हुन्छ। मान्छे जब प्रयास गर्छ ढिलो चाँडो त्यो सफल हुन्छ, म गर्छु। त्यति मात्र होइन, यो एरियाको बौद्धिमाई नापा होइन, 2 नम्बर, त्यो बेलाको 2 नम्बर क्षेत्र, बिचको 3 नम्बर क्षेत्र, फेरि अहिलेको 2 नम्बर क्षेत्र को सबभन्दा बस छिर्ने रौतहट जिल्लामा यो पश्चिमी बेल्टमा बङ्कुल बजार हो। तर एक बिता जग्गा पनि कहीँ बस खडा गर्नको लागि छैन। कसैको व्यक्तिगत जग्गामा कहीँ रोडको छेउमा त्यहाँ बसहरू अहिले राखिन्छ। तर म जब निर्वाचित हुन्छु, जनताको माया पाउँछु, बस तपाईँको व्यवस्थापनको लागि बस पार्कको व्यवस्था गर्छु। त्यहाँ 6 बिघा जग्गा यो नगरपालिका अन्तर्गत वार्ड नम्बर 8मा तपाईँको गुजरामाईको प्रति देखिराख्नु भएको छ, जहाँ खेलकुद गराउनु भएको थियो मेयर साहेबले। त्यो खेलकुदको अब के भन्नु, एक साल त विवादै गराएर 2 साल गराउनु भयो, 2 सालमा एकसाथ मारपिटै गराएर पुरस्कार वितरण गर्नु भएन, आफैले विभेद गरिदिनु भयो मेयर साहेबले।
र एउटा चौरमा बच्चाहरू जुन खेल्छ नि त्यस्तो किसिमको खेल गराउनु भयो, कुनै व्यवस्था थिएन। त्यो 6 बिघा जग्गा छ, त्यो 6-7 बिघा जग्गालाई आवश्यकता पऱ्यो भने थप जग्गा पनि अधिग्रहण गरेर एउटा रङशाला म सुविधा सम्पन्न रङशाला निर्माण गर्छु, जुन बच्चाहरू अहिले गहुँको लेरुवामा गएर खेतमा गएर आफ्नो खेल्छ, आफ्नो प्रतिभालाई चाहिँ बढाउनको लागि त्यहाँ प्रयासरत हुन्छ, बगैँचामा प्रयासरत हुन्छ, बाटोमा प्रयासरत हुन्छ। त्यो एउटा सुविधा सम्पन्न रङशालाको रूपमा त्यो गुजरामाईको प्रतिलाई म विकास गर्छु, नगरपालिकाको भवन बनाउँछु। त्यो बङ्कुल बजारलाई, त्यति पुरानो बजार बौद्धीमाईको मुटु, त्यो बङ्कुल बजारलाई एकदम व्यवस्थित गर्छु। र म यो मिडिया मार्फत भन्न चाहन्छु, म आफ्नै कार्यकालमा बौद्धिमाई नगरपालिकालाई स्मार्ट सिटीको रूपमा परिणत गर्छु र यो नगरपालिकाभित्र भएका सम्पूर्ण मूल बाटोलाई पहिला पहिला नगरपालिकाभित्रैको एउटा मास्टर प्लान बनाउँछु। अहिलेको विकास हाम्रो मधेस माधव कमरेड आएर, प्रचण्डजी आएर, शेरबहादुर देउवाजीले आएर विकास गरिदिने होइन, हामीले आफै गर्नुपर्छ। यहाँको स्थानीय जनप्रतिनिधि, यहाँको स्थानीय जनताको सक्रियतामा यहाँको समाजको विकास हुन्छ। त्यो हिसाबले मैले यो नगरपालिकाको एउटा मास्टर प्लान DPR बनाउँछु। यो नगरपालिकाभित्र मूल बाटो कति छ, सहायक बाटो कति छ र एउटा DPR बनाएर त्यो DPR टेकेर हामी काम अगाडि बढाउँछौँ।
हस् त, तपाईँ आफ्नो अमूल्य समय यस्तो चुनावी मैदानको बेलामा यस्तो चुनावी प्रचण्ड पुरै गर्मी र चुनावी गर्मी दुवै सेम सेम अवस्थामा आफ्नो समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद प्रदीपजी।
हस् त, नमस्कार, धन्यवाद। र तपाईँहरू यो व्यस्तताको बावजुद पनि आएर मेरो विचार सम्पूर्ण जनताको माझमा पुर्याउने जुन प्रयास गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहाँ गर्छु। नमस्कार, धन्यवाद। थिए म यो सबै व्यवस्था गरिसकेपछि 9:15 बजे ब्याङ्कको म्यानेजर साहेबलाई फोन गरेँ। म्यानेजर साहेब, मैले हिजो भनेको सबै कुरा पुरा गरिसकेँ, तपाईँ छिटो आउनुहोस्। अनि उहाँ 10 मिनटमा 15 मिनटमा पुग्नुभयो। उहाँ तडातड कुपन बनाएर दिनुभयो। जुन ज्येष्ठ नागरिक चाचाहरू आउँदै हुनुहुन्थ्यो उहाँलाई कुपन मैले वितरण गरिरहेको थिएँ आफै उपस्थित भएर, र मेरो भोलन्टियरहरू पनि साथ दिइरहेको थियो। त्यो दिन संयोगले हाम्रो मेयर साहेबकै गाउँको पालो थियो इनरबारीको, र उहाँको वार्ड अध्यक्षजी देवनारायण जायसवालजी पुग्नुभयो। यी व्यवस्था के कलैह उहाँले सोध्नुभयो। ज्येष्ठ नागरिकहरूले भन्नुभयो, उहाँको हेर्ने मान्छेहरूले भन्नुभयो प्रदीपजी कलैह भनेपछि उहाँ शर्मिन्दित हुनुभयो। सायद यो व्यवस्था हाम्रो मेयर साहेबले गरिदिनु भयो, सायद त्यो व्यवस्था मैले गरेको भए कति राम्रो हुन्थ्यो। उहाँ लाजले चाहिँ कठिन्नुभयो। र त्यो टेन्ट निरन्तर 9 वाडासम्मको त्यो ज्येष्ठ नागरिकको भाता वितरण नहुन्जेलसम्म निरन्तर चल्यो। त्यसकारणले मैले आफ्नो एउटा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी बखुबी 5 वर्ष निर्वाह गरेको छु र निरन्तर मैले 9 वाडामा जुन बेला जहाँ समस्या पर्थ्यो म पुगेको छु। त्यति मात्र होइन, यहीँ इनारवाको तपाईँको एउटा बाटो छ, पुरवारी टोलको त्यो लिचीको बगैँचा भएर गएको छ, मटियारमा जाने बाटोमा मिलेको छ। त्यहाँ ढलान भइरहेको थिएन, विवादै विवाद थियो, कोभिडको बेला थियो। म त्यहाँ आएँ, मेयर साहेब पनि ढिलो आउनुभयो, तर मेयर साहेबको त्यो साहस भएन डिसिजन दिने। सबै त्यहाँको उपस्थित 400-500 जना मान्छे थियो। मसँग सोध्नुभयो, प्रदीपजी तपाईँ आफ्नो क्लियर भिजन दिनुहोस्। मैले भने यो बाटो त्यो दायाँ बायाँ घुम्नु हुँदैन, सिधा स्ट्रेट जानुपर्छ, बाटोको पनि सुन्दरता बढ्छ, दुर्घटना पनि कम हुन्छ र जग्गाको पनि तपाईँको भविष्य हुन्छ। म डिसिजन दिएँ त्यहाँ, त्यसको प्रमाण इनारवावासी हुनुहुन्छ र आज त्यो बाटो बनेको छ। त्यो आज जग्गावाला जुन रोकिरहेको थियो कसैको उसको हातमा आएर, त्यो जग्गावाला पनि खुस छ, त्यो पुरवारी टोलाको जनता पनि खुस छ, त्यो बाटो पनि आफैमा बोलिरहेको छ। त्यसकारण म कहीँ कतै तपाईँको समस्या परेको बेलामा म दायाँ बायाँ चुकेको छैन र बखुबी आफ्नो एउटा पाएको जिम्मेवारी निर्वाह गरेको छु। मेयर साहेब त यस्तो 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 गल्ती गर्नुभएको छ कि यहीँ अहिले आज हामी यहाँ इन्टरभ्यू दिइरहँदा धुलै धुलोले हामीलाई दुख दिइरहेछ। यो यहाँ इनारवा बाँधदेखि पोपुवा जाने बाटो तपाईँको केन्द्रबाट मागेको थियो एउटा योजना, कुनै एउटा मूल बाटो दिनुहोस् पिचको लागि। यहाँ कम्युनिस्टहरूको बहुमत थियो। म सम्पूर्ण कार्यपालिकालाई छुट्टै बैठक बोलाएर मैले भने सबभन्दा बढी युज हुने, सबभन्दा बढी वाटा छोएको बाटो इनारवा बाँधदेखि कोपुवा बमनाहार हुँदै बङ्कुल जाने भारतीय सिमानासम्मको बाटो हो, त्यही योजना दिनुहोस्। मैले रिक्वेस्ट गरेर सबलाई कन्भिन्स गरेँ। उहाँहरूले नगरपालिकामा गएर एक मतका साथ यहीँ एउटा योजना दिनुभयो, त्यो पास भयो। पास भएर त्यो योजना गयो, केन्द्रबाट तोकेरै आयो।
इनारवा बाँधदेखि कोपुवा बम नहर हुँदै बङ्कुल हुँदै भारतीय सिमानासम्म पिच गर्ने बहुवर्षीय योजना थियो। प्रत्येक साल त्यसमा बजेट आउने योजना थियो। 5 करोड चान्चुनको योजना थियो। जस क्रममा सुरु आर्थिक वर्षमा तपाईँको योजना दिइसकेपछि 96 लाख रुपियाँ आयो पिच तोकेर। इनारवा बाँधदेखि कोपुवा जाने सडक पिच, कालो पिच। मेयर साहेब बिना कार्यपालिकाको निर्णयको, बिना कार्यपालिकालाई जानकारी दिइकन त्यो बजेट उठाएर इनारबारीदेखि बसनपट्टि जे बाटोमा लगेर खर्च गर्नुभयो र जसको परिणामस्वरूप त्यो बाटो पनि गुणस्तरहीन उहाँले बनाउनु भयो, राम्रो बनाउनु भएन र अर्को सालदेखि त्यो आउने पैसा पनि आएन, किनकि त्यो तोकेर पठाएको थियो इनारवा बाँधदेखि कोपो जाने हुँदै भारतीय सिमानासम्म कालो पिच। कार्यपालिकाको निर्णय गराउनु पर्थ्यो, कार्यपालिकाको निर्णय छैन, कसैको निर्णय छैन, कुनै जानकारी छैन। अनि आफ्नो मन परी आफ्नो कम्पनी जस्तो उठाएर त्यहाँ लगेर खर्च गर्नुभयो, जसको परिणामस्वरूप अर्को सालदेखि त्यो पैसा केन्द्रबाट आउन बन्द भयो।
प्रदीप यादव भन्ने व्यक्ति चाहिँ अब अहिले चाहिँ नपदमा भएर पनि चाहिँ यहाँ चाहिँ करोड करोड बजेट तपाईँ चलाउनुहुन्छ भने यहाँ चर्चाको विषय छ। धेरै किसिमका विकास कार्यहरू, धेरै योजनाहरू तपाईँले चलाउनु भयो। तर यो अब चुनावमा जुन प्रकारले तपाईँ जनताको माझमा घुम्दै हुनुहुन्छ, के के योजना छ तपाईँको नगर स्तरीय? तपाईँ अब यहाँ निर्वाचित हुनुभयो भने, तपाईँले जनताले त्यस्ता किसिमको माया प्रेम दियो भने तपाईँका योजना यहाँ के के छ?
हो, वास्तवमा अभिमन्युजी धेरै राम्रो प्रश्न तपाईँ गर्नुभयो। मैले अस्ति मनोनयन दर्ता गरिरहँदा म मनोनयन दर्ता गरेर यता आएँ, प्रेमचन्द्र झाजीले मसँग इन्टरभ्यू लिनुभयो, मैले दिएँ। मेरो उम्मेदवारी किन के को लागि मैले आफ्नो एउटा घोषणापत्र तयार गरेको छु, त्यो छाप्नको लागि दिएको छु। तपाईँको मेरो उम्मेदवारी किन के को लागि भनेर मैले त्यहाँ मिडिया मार्फत त्यहाँ उपस्थित जनसमुदायलाई मैले जानकारी गराएँ। जनताको अहिले उल्लास छ। मैले व्यक्तिगत रूपमा एक सुका बजेट चलाएको छैन, तर मैले आफ्नो प्रयास र आफ्नो सक्रियतामा यो नगरपालिकामा धेरै काम गरेको छु र त्यो योजना बौद्धिमाईवासीले चलाएको छ, म व्यक्तिगत रूपमा चलाएको होइन। म त्यो बजेटको पहल गरिदिएको छु, त्यो योजनाको पहल गरिदिएको छु, त्यो रकम केन्द्रबाट ल्याउनको लागि पहल गरेको छु, जसको परिणामस्वरूप बौद्धिमाई नापाको वार्ड नम्बर 5 कोपुवा बजारको छेउमा 3 तल्ले भवन, सामुदायिक भवन, बिहा भवनको रूपमा मैले एकदम राम्रोसित बनाएको छु। त्यस्तै ठुलो कोपुवा र सानो कोपुवाको बिचमा दलित भवन, एउटा हल, दुईटा कोठा र बाथरुम अट्याच दलितहरूको लागि त्यो बिहान भवनको रूपमा त्यहाँ मैले त्यो बिल्डिङ बनाएको छु आरसिसी। त्यति मात्र होइन, वार्ड नम्बर 8 सरमुजुवा गाउँमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत हाम्रो वाडा अध्यक्षजीले जब यता बन्न थाल्यो अनि म माथि कराउनु भयो, तपाईँ आफ्नो वाडामा उतातिर मात्र काम गरिराख्नु भएको छ, हाम्रोतिर होइन। अनि उहाँले पनि एक्टिभिटी देखाउनु भयो। मैले पहल गरेर तराई मधेस समृद्धिको कार्यालयमा 40 लाख रुपियाँ ल्याएर त्यहाँ पनि त्यस्तै एउटा ठुलो हल 200-300 जना अट्ने गरी र दुईवटा कोठा र स्टेज सहित त्यहाँ पनि भवन त्यो बनेको छ। पछि अर्को साल 15 लाख रुपियाँ दिएर त्यसको कम्पाउन्ड वाल पनि भएको छ। त्यति मात्र होइन, वार्ड नम्बर 7 को बेलुवा महादेव नजिक एउटा धर्मशाला मेरै सक्रियतामा बनिरहेको छ र मैले चाहिँ कोपुवा बजारदेखि हाम्रो 5 गाउँको विशाल यो एरियाको सायद मलाई जिल्लैले यो जिल्लैकै भन्नुपर्छ, छठ पर्व हुन्छ हिन्दूहरूको महान छठ पर्व, त्यो 5-7 गाउँको एकै ठाउँमा लाग्छ, भकुवाको तपाईँको किनारमा डिलमा छेउमा। त्यहाँ जानको लागि खाल्टै खाल्टो र ढुङ्गै ढुङ्गाको बाटो थियो, त्यो बाटो मैले आरसिसी ढलान गरेको छु। त्यो बाटो भएर अहिले 3 साल भइसक्यो, 3वटा इँटा भाटाको 12 चाका 14 चाका ट्रकले इँटा ढुवानी गरिरहेछ, कोइलाको 22 चाका त्यो बाटो भएर गइरहेको छ, तर अहिलेसम्म त्यो बाटोमा स्केच पनि लागेको छैन। यति मात्र होइन, यो गाउँमा पनि वार्ड नम्बर 2 मा यो बजारदेखि तपाईँको मटियारा जाने बाटोमा खाल्टो खाल्टो नै थियो। मैले 10 लाख रुपियाँ दिए आफ्नो पहलमा दिलाएको थिएँ सरकार राज्यबाट, त्यसको नेतृत्व यहीँकै व्यक्तिहरूले गर्नुभयो, त्यो काम पनि भयो। अजगैमा पनि मैले 60 लाख रुपियाँ आफ्नो पहलमा त्यहाँ दिलाएको थिएँ, त्यहाँ पनि त्यहीँका स्थानीयहरूले काम गराउनु भयो। त्यसकारण म यो मिडिया मार्फत भन्न चाहन्छु, मेयर साहेबले 5 सालमा एउटा बिहा भवन आफ्नो गाउँमा बनाइराख्नु भएको छ, अहिलेसम्म कम्पाउन्ड पनि सम्पन्न भएको छैन। भवनको त कुरै छोडिदिनुहोस्, बुवा विधायक, आफू मेयर, प्रदेशमा एकलौटी सरकार थियो, अहिले भर्खर मिलिजुलीको सरकार बनेको छ, तर एउटा विवाह भवनको कम्पाउन्डसम्म उहाँको पूर्ति भएको छैन 5 वर्षमा। र विकासको कुरा जहाँसम्म छ, म यो मिडिया मार्फत भन्न चाहन्छु, उहाँले गर्नुभएको विकास र मैले मेरो पहलमा यहाँको व्यक्तिले जुन गरेको विकास छ त्यसको कम्पेयर होस्, गुणस्तरको चाहिँ जाँच होस्। यदि उहाँको गुणस्तर मेरो गुणस्तरको तुलनामा हुन्छ भने म यो मिडिया मार्फत भन्न चाहन्छु, म जनताको बिचमा भोट माग्न जाँदैन। उहाँले कस्तो विकास गर्नुहुन्छ? गोजी पात्रो जस्तो विकास गर्नुहुन्छ। जब एक वर्ष हुन्छ त्यो सालको गोजी पात्र मान्छे फालेर अर्को गोजी पात्रको गोजीमा हाल्छ, त्यस्तै उहाँको विकास छ। इनारबारी बजारदेखि उहाँ रोड ढलान सुरु गर्नुभयो, सुरु सालदेखि अहिलेसम्म तपाईँको जम्मा 1.5 किलोमिटर छ, कोपोसम्म पुगेको छैन उहाँको ढलान। र फेरि जुन भएको छ यसपालि सुरु भयो, अर्को पालि त्यो गरेबर भइसक्यो ढलान, गोजी पात्रो जस्तो भएन, फेरि गर्नुपर्ने। त्यो वास्तवमा उहाँको विकास छ, त्यो किसिमको उहाँको विकास छ।
हो, जस्तै चारैतिर विकास गर्ने प्रदीप यादवको आफ्नै घर।